पुराना दल र नयाँ दलका नाममा हामी नयाँ हौँ भन्ने अर्थमा हामी योग्य छौँ भन्ने प्रकारको मान्यता स्थापित गरेर भ्रम सिर्जना गर्ने कोसिस भइरहेका छ। कुनै पनि राजनैतिक दलहरू कहिले पुराना हुँदैन, किनकि हरेक 5 वर्षमा राजनैतिक दलहरू आफ्ना अधिवेशनका माध्यमबाट नीतिलाई अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई अद्यावधि गर्ने गर्दछन्। त्यस अर्थमा नेकपा एमाले को स्थापना 75 वर्ष पहिला भयो होला, तर राष्ट्रको नेतृत्वका प्रश्नमा चाहिँ यो पुरानो दल होइन। आजका समस्याहरूलाई, चुनौतीहरूलाई सामना र समाधान गर्न सक्ने सामर्थ्य बोकेको राजनीतिक दल हो। जीवन्ततामा विश्वास गर्ने राजनीतिक दल हो। त्यस अर्थमा हामी नीतिमा बहस गर्नका लागि नयाँ राजनीतिक दलहरूलाई आह्वान गर्दछौँ, उद्देश्यमा बहस गर्नका लागि आह्वान गर्दछौँ, लक्ष्यमा बहस गर्नका लागि आह्वान गर्दछौँ, राष्ट्रिय चुनौती र समस्याको सम्बोधन र समाधानका प्रश्नमा छलफल बहस गर्नका लागि आह्वान गर्दछौँ। नयाँ र पुरानोको भाष्यका आधारमा राष्ट्रका समस्या, नेपालका राष्ट्रिय समस्याहरूलाई समाधान गर्नका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यो नीतिगत नेतृत्वको जगमा मात्रै खडा हुन सक्दछ। स्पष्ट उद्देश्य र गन्तव्यमा आधारित भएर मात्रै मुलुकका समस्याहरूको सम्बोधन र समाधान हुन सक्दछ। त्यो प्रक्रियामा नेकपा एमाले सक्षम छ। नेकपा एमालेसँग नीतिमा, उद्देश्यमा, गन्तव्यमा, लक्ष्यमा प्रतिस्पर्धा गर्नका लागि हामी राजनीतिक दलहरूलाई आह्वान गर्दछौँ। तर चाहिँ जनताको भावनामा खेलेर चाहिँ विकल्प खडा गर्ने प्रयास भनेको चाहिँ समयको बर्बादी हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस हिसाबले अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कार्यकर्ताहरूलाई हामीले पार्टीमा प्रवेशका लागि आह्वान गरेका छौँ र उहाँहरूलाई सम्मानजनक व्यवस्थापन गर्ने नीति अवलम्बन गरेका छौँ। अहिले कतिपय सञ्चार माध्यमहरूमा चर्चामा आएको एकता एकीकरणका सन्दर्भका बारेमा हामीले जुन उदार नीति अवलम्बन गऱ्यौँ, त्यो उदार नीतिलाई नेकपा एमालेको भविष्यसँग जोडेर चाहिँ जुन प्रकारले चर्चा परिचर्चा गर्ने खालको काम भइरहेको छ, नेकपा एमाले जनताको बहुदलीय जनवादको आलोकमा एउटा स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो। कार्यकर्ताले रुचाएका नेताहरू नै पार्टीको नेतृत्वमा स्थापित हुन्छन्। त्यो प्रक्रिया भनेको चाहिँ अधिवेशनका माध्यमबाट हुने गर्दछ। त्यो कुरामा हामी सबै स्पष्ट हुनु जरुरी छ। लोकतन्त्र र लोकतान्त्रिक प्रक्रियामाथि भरोसा गर्ने पार्टीका रूपमा नेकपा एमाले रहेको छ। अहिले हामीले एकता एकीकरणको प्रक्रिया नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द न्यौपानेलाई पार्टी एकीकरणको प्रक्रियामा जोड्ने प्रयत्न अन्तर्गत उहाँलाई केन्द्रीय कमिटीको सदस्यमा मनोनयन गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा हामीले स्थगन गरेका छौँ, जुन कुरा हामीले बाहिर बताइसकेका छौँ। तर त्यसले नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी हो भन्ने कुराका सन्दर्भमा प्रश्न उठाउनु पर्ने विषय नै होइन। नेपालका पुराना राजनीतिक दलहरूमध्ये सबभन्दा धेरै नेतृत्वमा बदलाव ल्याउने दलका रूपमा नेकपा एमाले छ। चाहे त्यो नेपाली काङ्ग्रेससँग तुलना गर्नुहोस्, चाहे नेपालका अन्य कम्युनिस्ट पार्टीसँग तुलना गर्नुहोस्। पुष्पकमल दाहाल प्रचण्डजी 45 सालदेखि लगातार प्रमुख नेतामा हुनुहुन्छ। र हाम्रो पार्टीभित्र 45 साल पछाडिको कुराकानी गर्नुहुन्छ भने मदन भण्डारी नेता बन्नुभयो, माधव नेपाल नेता बन्नुभयो, झलनाथ खनाल नेता बन्नुभयो, केपी ओली नेता बन्नुभयो। एकातिर एकजना मात्रै नेता, अर्कोतिर पाँचजना नेता भएको पार्टी हो। त्यस अर्थमा यो पार्टीमा यो विषय उठाएर चाहिँ नेतृत्वको जीवन्ततामा समस्या हुन्छ कि भन्नु पर्दैन। त्यो चाहिँ 70 वर्षको उमेरहदले चाहिँ नेतृत्वमा बदलाव आउने, लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव आउँदैन भन्ने खालको कुरा केही होइन, किनकि हाम्रो पार्टीले आफ्नो अभ्यासद्वारा त्यो कुरालाई स्थापित गर्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मुलुकका समस्याहरू एकातिर, सरकारका नीति र योजनाहरू अर्कोतिर अहिलेको विरोधाभास हो भन्ने मलाई लाग्छ। परम्परागत ढाँचाबाट काम गरेर चाहिँ मुलुकका सङ्कटहरू हल हुन सक्दैन भन्ने कुराको सच्चाइलाई अहिलेको सरकारले बुझ्न सकेको देखिँदैन र मुलुक जुन प्रकारले सङ्कटतर्फ उन्मुख छ त्यसलाई अहिलेको सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटले सम्बोधन गर्न नसकेको यथार्थतालाई गम्भीरतापूर्वक मनन गर्नु जरुरी छ। त्यसका आधारमा हामीले हाम्रो पार्टीका तर्फबाट सरकारले आफ्ना प्राथमिकताहरू र बजेटहरूलाई तदनुरूप सच्याउनु पर्दछ भन्ने खालको कुरा गरिरहेकै छौँ, तर सरकार त्यो मुड र मनस्थितिमा छैन भन्ने कुरा उसले उजागर गरिआएकै छ। र कस्तो रह्यो भन्ने कुराका सन्दर्भमा संसदभित्र छलफल चलिरहँदाखेरि केही मुख्य नेताहरूको बजेट निर्वाचन क्षेत्रलाई लक्षित गरिकन बजेट वितरण गरियो भनेर सत्ता पक्षकै मान्य सदस्यहरूले बोल्ने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा राष्ट्रको समग्र विकास र समृद्धिका प्रश्नमा विगतमा नेकपा एमालेको नेतृत्वको सरकार रहँदाखेरि, कमरेड केपी ओलीको नेतृत्वमा सरकार रहँदाखेरि जुन हिसाबले हामीले राष्ट्रका प्राथमिकता प्राप्त आयोजनाहरूमा केन्द्रित गर्ने गर्दथ्यौँ, ती चिजहरूबाट आज मुलुक वञ्चित हुन पुगेको छ। विकास र समृद्धिका लागि नेकपा एमाले अपरिहार्य रहेछ भन्ने कुराको अनुभूति अहिलेको गठबन्धन सरकारको नीति कार्यक्रम र बजेटले बनाइरहेको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नागरिकताको विषय कहिले पनि अन्तर्राष्ट्रिय सम्बन्धको विषय हुन सक्दैन। त्यो राष्ट्रिय सरोकारको विषय हो, राष्ट्रिय हितको विषय हो। यस्ता विषयहरूलाई द्विपक्षीय सम्बन्धका रूपमा परिभाषित गर्ने जुन प्रकारको काम वर्तमान सरकारका तर्फबाट भएको छ, त्यो अत्यन्त गम्भीर आपत्तिजनक विषय हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ चाहिँ नागरिकताका सन्दर्भका बारेमा नेकपा एमाले अगाडि सारेको अध्यादेश र अहिलेका बीचमा कुनै अन्तर छैन। एमालेको दृष्टिकोण एक प्रकारले भन्ने पनि आग्रहपूर्ण छ भन्ने प्रकारको जुन प्रकारको मान्यता अगाडि बढाउन खोजिएको छ। म तपाईँहरूका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले सम्बोधन गर्न खोजेको विषय भनेको अङ्गीकृतका सन्तानहरूको विषय मात्रै थियो, जसलाई सर्वोच्च अदालतले नागरिकताको विषयमा विधिवत प्रक्रियाद्वारा पर्याप्त विधि र प्रक्रिया पुरा गरेर मात्रै यो विषय निरूपण गर्नुपर्दछ, यो संवेदनशील विषय हो भनेर सर्वोच्च अदालतले फैसला गरेको परिप्रेक्ष्यमा हामीले नागरिकताका सन्दर्भका बारेमा वैवाहिक अङ्गीकृतका सन्दर्भमा एउटा स्पष्ट मान्यता राख्दै आएका थियौँ। त्यो भनेको के हो त भन्दाखेरि नेपाली चेलीहरू बिहे गरेर भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जुन प्रकारको प्रोभिजन राखिएको छ, कम्तीमा त्यो प्रोभिजन नेपालको हकमा पनि लागू हुनुपर्दछ भन्ने मान्यताका आधारमा भारतमा 7 वर्षपछि मात्रै नेपाली चेलीहरूले नागरिकता प्राप्त गर्न सक्दछन् भने भारतबाट बिहे गरेर आउने चेलीहरूका सन्दर्भमा पनि सोही अनुसारको प्रबन्ध अपरिहार्य छ भन्ने कुरा गर्दै आएका थियौँ। त्यो नेपालको राष्ट्रिय हित र सरोकारका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण विषय हो, जसलाई उपेक्षा गरिकन चाहिँ राष्ट्रपतिका तर्फबाट निष्क्रिय बनेको अध्यादेशलाई प्रमाणीकरण गर्ने जुन काम भएको छ, विधेयकलाई प्रमाणीकरण गर्ने काम भएको छ, त्यो अत्यन्त अनुचित हो। त्यसले संसदको सर्वोच्चतालाई खण्डित गर्ने खालको काम गरेको छ, नयाँ जनादेशलाई खण्डित गर्ने खालको काम गरेको छ। वास्तवमा नयाँ संसद नयाँ जनादेशका आधारमा खडा भइसकेपछि यति संवेदनशील विषयमा छलफल गर्न पाउने अधिकार संसदको अधिकार हो भन्ने कुरालाई स्थापित गर्नु जरुरी छ र हामीले संसदमा त्यही विषयलाई उठाएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। समाजका समस्याहरूको सम्बोधन र समाधान होइन र हुन सक्दैन। दुनियाँको अभ्यास र अनुभवले त्यो कुरा प्रमाणित गरिसकेको छ। अहिले एक प्रकारले नेपाली समाजमा जुन प्रकारको अन्यलताको स्थिति उत्पन्न भएको छ त्यो दुःखद छ भन्ने म ठान्छु। त्यसका आधारमा हामीले अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। म आम सञ्चार माध्यमलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आज नेपालका समस्याहरू, चुनौतीहरूलाई सामना गर्नका लागि सञ्चार माध्यमले बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने प्रक्रियामा नीति, उद्देश्य र लक्ष्यमा आधारित सुदृढ राजनीतिक दलहरूको निर्माणका सन्दर्भका बारेमा सहयोगी भूमिका निर्वाह गर्ने कुराले नै मुलुकमा हित हुन्छ, मुलुकको हित हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतिर हामीले चाहिँ सबै नेपाली नागरिकले नागरिकता पाउनु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यसका लागि चाहिँ नागरिकताबाट वञ्चित भएका नेपाली युवाहरूलाई नागरिकता दिनका लागि अध्यादेश जारी गर्ने कामको नेतृत्व पनि हामीले गरेका थियौँ। त्यस अर्थमा यसमा हामीले चाहिँ राजनीति गर्न खोजेको भन्ने प्रश्नै होइन। तर सर्वोच्च अदालत जसले संविधानको व्याख्या गर्छ उसले गरेको व्याख्याका आधारमा समग्र प्रश्नहरूको निरूपण गर्न माग गरेको अवस्थामा र सम्मान्य राष्ट्रपतिले पनि नागरिकताका विषयमा संविधानले उठाएका प्रश्नहरूको हल गर्नका लागि संसदमा लेखी पठाएको अवस्थामा संसदले ती प्रश्नहरूमा केन्द्रित भएर छलफल गर्नुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मान्यता हो। सत्ता गठबन्धन त्यसप्रति उदासीन रह्यो र एक प्रकारले भन्नुहुन्छ भने अहिलेको जुन प्रमाणीकरण भएको चाहिँ विधेयक छ त्यो संविधानको विपक्षमा पनि छ। के अर्थमा भन्दाखेरि संविधानले प्रादेशिक पहिचान सहितको नागरिकताको प्रबन्ध गरेको छ, त्यो चिजलाई सम्बोधन गर्न सकेको छैन। अर्कोतिर चाहिँ नेपाल र भारतका बिचमा समान व्यवस्था हाम्रो राष्ट्रिय हितको सरोकारको विषय हो, त्यसलाई उपेक्षा गरेको छ। त्यो चिजप्रति हाम्रो असहमति हो। यसलाई राजनीतिको विषयका रूपमा होइन, राष्ट्रिय हितको विषयका रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। हामीले त्यही अर्थमा त्यसलाई चर्चा गरेका हौँ। त्यही कुरा नेपालको वीरता र गौरवका सन्दर्भको एउटा गौरव गर्ने विषयका रूपमा छ। हाम्रा कवि कलाकारहरूले पनि ती विषयहरूलाई अत्यन्त महत्त्वका साथ उठाएको हामीले पढ्दै सुन्दै आएका छौँ। त्यस अर्थमा चाहिँ हाम्रो वीरता हाम्रो इतिहास हो, त्यसप्रति हामी गर्व गर्छौँ। तर आजको नेपालका सन्दर्भको जुन प्रकारको सीमाङ्कनको सन्दर्भ छ, त्यो चाहिँ आधुनिक विश्वका परिप्रेक्ष्यको जे अवस्था छ त्यसप्रति भारतले पनि सम्मान गर्नुपर्दछ। उसको महत्वाकांक्षा अहिलेको यथार्थभन्दा बाहिर गएर प्रकट हुनु हुँदैन। सुगौली सन्धिले जुन प्रकारको सीमाङ्कन गरेको छ त्यो सीमाङ्कनलाई हामीले हाम्रो राजनैतिक सीमाङ्कनका रूपमा दाबी गर्दै आएका छौँ। त्यो कुरा आजको यथार्थ हो, जसका आधारमा हामीले गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गरेका छौँ। त्यो हाम्रो अधिकारको कुरा हो। अरू बाँकी विषयहरू चाहिँ चाहे त्यो भारतका सन्दर्भका बारेमा अखण्ड भारतको कुरा भनौँ वा ग्रेटर नेपालको कुरा, आफ्नो इतिहासका गौरव गाथाका विषयहरू र वास्तवमा त्यो गौरव गाथाका हिसाबले भन्ने हो भने अखण्ड भारतको कुरा धेरै पुरानो कुरा हो। ग्रेटर नेपालको कुरा भनेको चाहिँ सुगौली सन्धि पूर्वको कुरा हो। त्यस अर्थमा चाहिँ जीवन्त इतिहासको कुरा गर्दाखेरि अखण्ड भारतको तुलनामा ग्रेटर नेपाल सापेक्षिक जीवन्त इतिहास हो। तर हामीले चाहिँ राजकीय रूपमा भन्ने हो भने सुगौली सन्धि पछाडिको नेपालको भूभागलाई नै नेपालको राजनीतिक नक्साका रूपमा चाहिँ प्रस्तुत गर्दै आएका छौँ र त्यो विषय चाहिँ हाम्रो औपचारिक पोजिसन हो भन्ने कुरा म तपाईँहरूका बिचमा राखेका साथ मिसन 84 का लागि हामीले हाम्रो पार्टीको वार्षिक कार्ययोजना र कार्यविभाजन गरेका छौँ। त्यसैका आधारमा हामीले हाम्रो सिङ्गो पार्टी पङ्क्तिलाई परिभाषित काममा परिचालित गर्ने काम गरेका छौँ। त्यही आधारमा कार्यविभाजनमा एक प्रकारले चाहिँ नयाँपन देखिएको छ। त्यसले पार्टी पङ्क्तिमा एक प्रकारको उत्साह पनि सिर्जना गरेको छ।
त राष्ट्रिय राजनीतिमा नेकपा एमालेलाई एक्ल्याएर नेकपा एमालेलाई हटाएर नेपालको राष्ट्रिय राजनीति एउटा कोर्स लिन सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण हाम्रो हर बखत मिडियाका साथीहरूसँग फ्रेन्डसिप रहँदा रहँदै पनि हाम्रो एउटै आग्रह छ, सिङ्गो आम सञ्चार क्षेत्रमा रहनुभएका साथीहरूलाई तपाईँहरूको प्रस्तुति, तपाईँहरूको समाचारको विश्लेषण संश्लेषण गरिरहँदाखेरि वैचारिक हिसाबमा हामी तलमाथि हुन सक्छौँ, हाम्रा मान्यताहरू तलमाथि हुन सक्छन्, तर सूचना सम्प्रेषण गर्ने कुरा एङ्गल फरक हुन सक्छ, संश्लेषण विश्लेषण गर्ने कुरा एङ्गल फरक फरक हुन सक्छ, तर तथ्य चाहिँ फरक हुँदैन। त्यसकारण हामीले माग गर्ने तपाईँसँग सन्तुलन, तटस्थता, निष्पक्षता, जिम्मेवारी र दायित्व बोध सहितको आम सञ्चारसँग हाम्रो अपेक्षा यो छ।